कविताको शीर्षक जस्तै कविता। बा, तिमीसँग धेरै कुरा मागिसकेँ मैले, अब दुईटा कुरा मात्रै माग्छु, दिन्छौ नि है? आमा 1000 रुपियाँ देऊ न, किन चाहियो भनेर आमाले सोद्धा तिमी पिँढीमा बसेर भन्ने गर्थ्यौ नि, दे न दे। बजार जाँदा जब मेरा आँखा खेलाउनामा पर्थे, मैले त्यो किनिदिए भनेर आमालाई सताइरहँदा आमाले झर्किएर मलाई गाली गर्दा तिमी मुसु मुसु मुस्कुराउँदै भन्ने गर्थ्यौ नि, किनिदे न किनिदे। बचपनका धेरै कुरा याद छ मलाई। आज म ठुलो भएँ, हातमा मास्टर्स पास गरेको सर्टिफिकेट फोटोकपी गरेर जागिर खोज्दै हिँडिरहेछु। अह, मिल्दैन जागिर। आफ्नो प्रगति शून्य देख्दा कहिलेकाहीँ मरुम झैँ पनि हुन्छ। फेरि 12 पास गरेकाहरू जापान अस्ट्रेलिया पुगेको खबर सुन्दा मैले पनि त्यतैतिर ट्राई गरौँ कि झैँ हुन्छ। यो ठाउँमा जागिर खोज्दा खोज्दै मेरो जुत्ता फाट्यो, पैताला खिइयो, अह मिलेन जागिर। बा, राम्रो जागिर खोज्दा अनुभवी खोज्छन्। सानो जागिरले आमा अनि तिमीलाई पाल्न सक्दिन। विदेश जाउँ त भाइ बहिनी गाउँलेले के भन्छन्, जति पढे पनि उहीँ त हो, यस्तै त भन्लान्। बा, तिमी 12 बजेको घाममा हलो जोत्दै गर्दा म पनि जोत्छु भन्दै अनौ समात्न पुग्दा तिमी मलाई अनौ समात्न नदिएर कपी कलम समात्न लगायौ र मेरो लागि सबैभन्दा ठुलो पढाइ बनाइदियौ। हलो जोतेर खान आउँदैन मलाई, तिमीले मलाई सकुन्जेल पढायौ। आज हेर तिम्रो छोरालाई, तिमीलाई त के आफूलाई पनि पाल्न सकिरहेको छैन। बा, नेपालमै भविष्य बनाउँछु, यही देशमा केही गरेर देखाउँछु भन्दै हिँड्ने तिम्रो यो छोरो आफ्नै पेट पाल्नलाई समेत काम नपाएपछि निकै दुखी भएको छु। बा, तिमी नै भन्थ्यौ होइन, किताबको कोर्स याद गर, लोकसेवाको परीक्षा दे, नाम निस्किन्छ भनेर। यहाँ बा कोर्स होइन, जागिर पाउनलाई सोर्स र फोर्स चाहिने रहेछ। बा, तिमीलाई याद छ म सानो छँदा मैले करेसाबारीमा 2 रुपियाँको सिक्का हराउँदा म रुन्चे मुख बनाएर भात खान मन नगर्दा तिमीले मेरो हातमा 5 रुपियाँको सिक्का थमाइदिएका थियौ। बा, आज म त्यही गर्नेवालामा छु। मैले सबै कुरा बुझ्ने भएर पनि मेरो जागिर हराएको छ। तिमी मलाई जागिर मिलाइदिन्छौ नि है? यदि सक्दैनौ भने पनि ठिकै छ, खाडीसम्म जान पुग्ने पैसा जुटाइदिन्छौ नि है? समय बित्दै गयो। विडम्बना, त्यति बेला मेरो कुरा सुनेपछि बा आजभोलि चिया पसलमा मेरो कुरा गर्दैनन् अरे। गाउँका केटाकेटी खेलेको देख्दा पढ्न जा भन्दै लहट्ने मेरो बाले आजभोलि तिनलाई देखे पनि नदेखे झैँ गरी हिँड्छन् अरे। म भने अहिले खाडीमा छु।